एकदम पहिला तपाईँहरूले कहाँसम्म पुगिरहनु भएको थियो? पहिला निकै समयदेखि लागिराख्नु भएको छ, कहाँसम्म पुगेको थियो?
हो सर। यो के भएको छ भने सर, हामीले अब पहिला कुरो त पहिला जग्गाकै समस्या थियो। जग्गा चाहिँ अब त्यहाँ भयो सर, जग्गा भयो, जग्गा निर्णय भयो सर होइन।
ए जग्गै थिएन है।
हजुरले नै त्यो जग्गा अगाडि बढाइदिएछ, अस्तिको उसले नगर परिषदले निर्णय गरिदियो होइन सर। अब त्यो भयो। अब त्यहाँ अब मेन डिपिआरहरू बनाउनु पर्ने कुरो त्यो नगरपालिकाले बनाइदिन्छु भनेकै छ सर। त्यो निर्णय त्यो निर्णयमा हालेको यो बजेट चाहिँ अब
त्योभन्दा पनि अगाडि नगर के अरे नेपाल सरकारले दुईपल्टसम्म बजेट नै छुट्याइदियो, जग्गाको अपुग भएको कारणले चाहिँ गर्न सकिएन, अन्त बजेटै छुट्याइदियो
जग्गा हामी 50 करोड बजेट पनि छुटेको छ। हजुरलाई म वाट्सएपमा
पहिला चाहिँ।
त्यो हजुरलाई मैले वाट्सएपमा
विशेष अब त्यसको लागि तपाईँको पहल गर्नु।
त्यो बगरलाई हेर्नु त, बगरलाई उ गरेर
हजुर,
यो निर्णय हो कि सर, पहिलाको मन्त्री निर्णय 50 करोड छुटेको छ।
गरेर
हजुरलाई म यहाँ हजुरले हालिदिन्छु सर।
दुईपल्ट बजेट भएर पनि जग्गा नभएले फर्केर गयो।
हाम्रो पहुँच नपुगेको हिजो हिजोको दिनसम्म अब जग्गा भएपछि
होइन, जग्गाकै
हजुरलाई यसमा मैले वाट्सएपमा
हजुरको पालामा जग्गा पनि भयो, अब यो पनि भयो भने चाहिँ अलिकति धरानमा चाहिँ औद्योगिक व्यवसायहरू उद्योग व्यवसायहरू पनि चल्ने भएको हुनाले गर्दाखेरि चाहिँ अलि आर्थिक रूपमा चलायमान हुन्छ हिसाबले भएर चाहिँ, नत्र धरान त उद्योग व्यवसायमा त
अलिअलि
एक्जिबिसन सेन्टर, Exhibition centre, okay.
अलि सुकी नै भइसकेको छ। त्यसमा गोदाम घर पनि छ, ठुल्ठुलो गोदाम घर।
गोदाम अब सब धरानको होलसेलरहरू चाहिँ सबै बाहिर गइसक्यो होइन सर। अब बिर्तामोड, विराटनगर यसोतिर गइसक्यो। अब
हामीले यता भनेको छैन त, त्यो पानभरि जाने होइन?
हो हजुर सर।
हुन्छ, म कुरा गर्छु, अनि के छ अरू कागज छ?
कागज त सरलाई दिइसक्यो, अस्ति दिएको थिएँ त हजुरलाई कागज त।
अस्तिलाई दिएको, अस्तिलाई दिउँ नि हामीले। यो चाहिँ बधाई, शुभकामना,
के हो यो?
यो शुभकामना सर, बधाई छ हामी सरलाई।
बधाई छ।
अब यो अब उठ्नु अब होइन सर, यो अब सबै टिमै आयो।
ए यो आवश्यकता थिएन, तर ठिकै छ, ल ठिकै छ, ठिकै छ, ल त्यस्तै छ है, अप्ठ्यारो छ यहाँ।
अब
के अरे म त भुइँ मान्छे पहिलादेखि नै अब यस्तै छ, अहिले पनि यहीँ बसेको, पहिला पनि यहीँ बस्थेँ होइन।
एकदम
हस्, thank you.
त्यो
यो त उ पो रहेछ त है आकृति, खदा पर्दैन हौ। ल एउटा चाहिँ लगाइदिनु नि त, एकजनाले लगाइदिनु, अरू भयो।
यहाँ बहिनीले लगाइदिने अरे कि,
साङ्केतिक भइहाल्यो, साङ्केतिक भइहाल्यो।
सर, म बहिनीले चाहिँ
हस्
बहिनीले लगाइदिने अरे।
एउटा बहिनीले चाहिँ अब उहाँ बिचरा त्यो गणेश भगवान् भयो गणेशजी हो।
हस्, ल हुन्छ। अँ रहेछ, त्यो त साङ्केतिक, यताबाट हेर्दा नबुझिने।
हजुर।
ल हस्, ल हस्, हुन्छ, thank you, नमस्ते। ल ल हुन्छ हुन्छ हुन्छ, म कुरा गर्छु, यसो फोन सोन पनि मलाई कहिलेकाहीँ होइन, त्यस्तो
ल बधाई छ सर। हजुर सर, हजुर कार्यक्रम सफल रहोस् सर, राम्रो होस्, धरानको प्रगति होस् सर। गरिरहन्छु सर म।
दिइसकेको, दिएको छ सरहरूलाई।
तपाईँको स्मरण शक्ति कमजोर त भएको छैन मेरो अहिलेसम्म, तर पनि कहिलेकाहीँ धेरै गेजाङ गुजुङभित्र हुन्छ कि।
त्यो 98 मा होइन सर, 98 मेसेज त्यसमा
अस्ति दिएकोले गर्दा
म्यासेज तपाईँको के अरे हाम्रो छ त,
हालि छ सर, छ
तर नगरपालिकाको नम्बर मात्रै नगर्नु नि फेरि।
सरको मेरो सरको नम्बर सेभ छ जस्तो लाग्छ। छ हजुर हजुर।
एउटा फोटो खिच्नु
ए ल सबै
एउटा ग्रुप यता बाहिर बाहिर जाउँ, बाहिर जाउँ।
यो सुलभ मूल्यमा पनि पाइन्छ।
र त्यसमा के के हुन्छ त्यो पनि भनिदिनुहोस् न अध्यक्षज्यू।
जस्तै अब मानव अब एउटा चौचौकै भयो, चौचौकै बस्छ, त्यो
प्रदर्शन त्यस
भइसक्यो।
डन्डीहरू डन्डीकै बस्छ, रङहरू रङहरूकै त्यो बसिराख्ने हो क्या।
बिजीमा हुनुहुँदो रहेछ, हतार गर्नु बिजीमा हुनुहुँदो रहेछ।
त्यो भएकोले चाहिँ त्यहाँ चाहिँ जस्तै छ डाइरेक्टली पनि एउटा सामान पनि के ठुलो हुनु किन्न सकिन्छ।
सर त आइपुग्नु भएन, हिँडेको हुनुहुन्छ।
एडको पनि उयो हुने भयो। त्यो हो भने चाहिँ
हुन्छ हुन्छ, यो त्यो महत्त्व त तपाईँहरूले मलाई पहिल्यैदेखि बुझाइराख्नु भएको छ,
व्यापार चाहिँ राम्रो
यसलाई
तर हामीले त्यही जग्गाको त्यो जग्गा पनि अब त्यतै एलोकेट भएको हुन्छ। म
अहिले सर यसको जग्गा पनि अब 8 बिघा 15 कट्ठा जग्गा अहिले पाएको छ। त्यसमा एक्जिबिसन सेन्टरमा चाहिँ सर यो अटो जोन पनि हुने हो। हामीले अब mini हामीले भनौँ अब गोदाम घरको लागि हामीले जुन गर्नु खोजेका छौँ, हाम्रो जुन व्यवसायहरूले धरानमा एउटा गोदाम बनाउनु पऱ्यो भने करोडौँ रुपियाँ पैसा लाग्छ।
IT
त्यस कारणले धरानमा व्यापार महँगो हो भन्ने कारण पनि यो पनि एउटा हो। र हामीले बनाएर मिनिमम थोरैमा भाडामा लगायौँ भने स्रोत पनि हुने हो, व्यवसाय हाम्रो व्यापार पनि चल्ने हो। खास ठुलो उद्देश्य चाहिँ हाम्रो यो हो। यसलाई चाहिँ मेन यसलाई जसरी पनि यसमा चाहिँ प्रगति पऱ्यो भने यो बनाउने हजुरले सहयोग गरिदिनु होला।
हुन्छ, म है, thank you, thank you so much. ल सबैजनालाई राम्रो गर्नु होला। अब म आज जाँदैछु, भोलिदेखि पार्लियामेन्ट छ फेरि, त्यही हो।
भोलि टिभी मात्रै देख्न पाइने हो।
होइन, फेरि आउँछु म, आइरहन्छु, मेरो ग्राउन्ड त बिर्सिनु भएन नि।
आफ्नो ग्राउन्ड त यहाँ हो, त्यहाँ त परदेशी त हो।
टिभी चाहिँ हेरिराख्नु पर्दैन अहिले।
सरको नम्बर खास चाहिँ हाम्रो मेन उद्देश्य चाहिँ हामीले सुनसरी उद्योग वाणिज्य सङ्घको चाहिँ के हो भने धरानको जुन दिन हिजोको जुन अहिलेको अवस्थामा दिन प्रतिदिन हाम्रो व्यापार जुन खस्किँदै गइरहेको व्यापार छ, यसलाई चलायमान बनाउनलाई धरानमा एउटा एक्जिबिसन सेन्टर जुन अहिले धरान नगरपालिकाले नै 8 बिघा 15 कट्ठा जग्गा छुट्याइदिएको छ, त्यो क्षेत्रमा एक्जिबिसन सेन्टर र तपाईँको यो हाम्रो गोदाम घर अटो जोनको लागि चाहिँ हामीले प्रस्ताव राखेका छौँ। यो भयो भने यहाँ मान्छेले हजारौँ मान्छेले रोजगार पनि पाउँछन् र हामीहरू व्यापारीले अहिले धरानमा कसैले पनि एउटा गोदाम घर बनाउनु पर्यो भने जग्गा र एउटा गोदाम किनेर जग्गा किनेर गोदाम घर बनाउनु पर्यो भने करोडौँ रुपियाँ पैसा लाग्छ। त्यस कारणले व्यापारीले अहिले यो गर्नु सक्ने अवस्था छैन। अहिले हामीले यो चाहिँ सरकारले बनाएर दिएर मिनिमम भाडामा लगाएर दियो भयो भने यो व्यापार जुन होलसेल व्यापारहरू जुन धरानको चाहिँ धरानदेखि बाहिर गइरहेछन् होइन, विराटनगर पूर्वतिर अब बिर्तामोडतिर धेरै प्रायः जस्तो गइरहेको छ, त्यो व्यापार चाहिँ हाम्रो यहीँ नै डाइरेक्ट आएर यहाँबाट व्यापार हुनसक्छ। त्यस कारणले गर्दाखेरि जस्तो होलसेलको जस्तो काठमाडौँमा जे रेटमा पाउन सक्छ क्वान्टिटीमा ल्याएर होलसेल काम गर्नु काठमाडौँकै रेटमा यहाँ व्यापारीले पाउने भएको हुनाले यसको हाम्रो बढी ठुलो फोकस चाहिँ यसैमा गर्न पाउँछौँ। र यो एक्जिबिसन सेन्टर भनेको अन्तर्राष्ट्रिय स्तरको हुने हो। यहाँ सबै क्षेत्रको जस्तो यसलाई भारतलाई बढी फोकस पनि गर्न सकिन्छ यसलाई। त्यस कारणले गर्दाखेरि यो बन्नुपर्छ भन्ने हाम्रो यो र हाम्रो सांसदज्यूलाई यो कुरा हामीले राख्यौँ। उहाँ मेयर हुँदा हुँदै, मेयर साहब हुँदा हुँदै नै उहाँलाई नै हामीले कुरा राखेर उहाँले नै पहलमा त्यो जग्गाको सुरुवात गरिदिनु भएको छ। यो जग्गा एरिया लु यो ठाउँ गर भनेर सुरुवात गर्नुभएको हुनाले उहाँलाई चाहिँ आफैले गर्नुभएको हुनाले उहाँलाई चाहिँ यो बन्नेमा चाहिँ मलाई र बजेट छुट्टिन्छ भन्ने आशामा मलाई लागेको छ।
धरानमा चाहिँ एक्जिबिसन सेन्टर या गोदाम घर नहुँदा नै व्यापार खस्केको हो त या अरू केही पनि कारण छ?
कारण चाहिँ पहिला सर्वप्रथम त हाम्रो यहाँ भएको जुन ढुवानी थियो, ढुवानी चाहिँ त्यो हाम्रो यहाँबाट सरेर गइसक्यो, किनभने यहाँ एरिया ठाउँ भएन। त्यस कारणले गर्दा यो ढुवानीको लागि पनि यो एक्जिबिसन सेन्टरमा जुन गोदाम घर बनेको छ र ढुवानी एकै ठाउँ हुन्छ, त्यस कारणले गर्दाखेरि पनि मान्छेलाई व्यापारीलाई सजिलो हुन्छ। त्यो कारणले पनि हाम्रो व्यापार खस्किनु कारणमा पनि एउटा मेन कुरो ढुवानी पनि हो। र अलिकति के छ भने यो सिस्टम अलिकति बसाएन भने धरानको व्यापार खस्किनुमा होलसेल बजारमा नहुनु, धरानमा नहुनु कारण चाहिँ मेन मुख्य कारण चाहिँ के हो भने एउटा समय, एउटा यो ढुवानी गाडी चाहिँ बजार अलि यो साँघुरोपन भएको हुनाले होला या के होला, ट्राफिकमाले टाइम 7 बजीदेखि उता नदिने भएको हुनाले यहाँ त त्यसले पनि खस्किएको छ। र इटेरी जस्तो विराटनगर जस्तो अरू ठाउँमा एरियामा ठुलो एरिया भएको हुनाले जतिखेर पनि लेबर पनि एभाइलेबल हुने होइन, त्यस कारणले गर्दा पनि त्यहाँ सजिलो छ। हाम्रोमा चाहिँ अलिक अप्ठ्यारो छ। त्यसै कारणले हामीले सजिलो बनाउनलाई चाहिँ त्यो एरियालाई त्यो गर्न खोजेको।
सांसद हर्क साम्पाङले चाहिँ तपाईँलाई के आश्वासन दिनुभयो अहिले?
उहाँले यो चाहिँ पहिलेदेखि नै उहाँ मेरै हुँदाखेरि नै हामी धरानै नगरपालिकाबाट भयो भने हामी गर्छौँ भनेर उहाँ लाग्नुभएको थियो होइन। र त्यस कारणले उहाँले जग्गा छुट्याउनु त्यतिखेरदेखि नै लागि पर्नु भएको थियो। र अब अहिलेको भनाइले यो म जसरी माथि कुरा गरेर यो बजेट पार्छु भनेको छु। हाराहारी यसको बन्नुमा 1.5 अरब जति पैसा लाग्ने हो। यसमा चाहिँ हाम्रो के अरे हाम्रा मान्य सिर्जना श्रेष्ठले पनि उहाँहरूले बजेट पनि उहाँहरूले पनि चाहिँ प्रस्ताव पठाइदिनु भएछ। त्यो कुरो उहाँ पनि आएर हामीसँग छलफल गरेर उद्योग वाणिज्य सङ्घमा आएर छलफल गरेर उहाँहरूले पनि दिएर जानुभएको छ। उहाँहरू दुईजना भएर हामीलाई अहिले सत्ता पक्ष र प्रतिपक्ष भनौँ न, उहाँहरू दुईजनै मिलेर यस दुईजनाकै धरान बनोस् भन्नेमा छौँ। भएको हुनाले यो समय राम्रो छ र उहाँहरूले दुईजनाले पहल गरिदिनुहुन्छ भन्ने म आशा गर्दछु। धन्यवाद।
यो कहाँनिर बनाउन खोजेको सर यो?
यो पानमारा हो, त्यहाँ पानमाराको जग्गा हो, पानमारामा हो। खासमा त्यहाँ अलिकति वनले डिस्टर्ब गरिरहेको छ। खासमा त्यो वनको जग्गा होइन, त्यो जग्गा खासै भन्यो भने त माधव गोविन्द दाईहरूले चाहिँ पहिला चाहिँ लगत कट्टा गरेको जग्गा हो। त्यहाँ चाहिँ अब हामीले त्यहाँ औद्योगिक ग्राम पनि छ, त्यो औद्योगिक ग्रामको लागि नेपाल सरकारबाट बजेट ल्याएर हामीले जब त्यहाँ छेकथुन गऱ्यौँ, त्यहाँबाट त्यहाँ अलिअलि सिसौहरू उम्रेको छ। त्यो सिसौ उम्रेको कारणले गर्दाखेरि अब जङ्गलले हाम्रो वन हो भनेर लागिरहेको छ। त्यो चाहिँ अब यो वनको कानुनहरू पनि सुधार गर्नुपर्छ जस्तो मलाई लाग्छ।